अहिले चाहिँ हामी हरिचोकमा छौँ। हरिचोकको चाहिँ यस्तै छ बाटोको अवस्था चाहिँ, बन्दैछ होला। धेरै वर्ष भयो यो बाटो चाहिँ यस्तो भएको। हामी चाहिँ अहिले धम्पुस जाँदैछौँ हाम्रो चाहिँ तमुते रुखको कार्यक्रमको लागि। हाम्रो चाहिँ यहाँ अब साथीहरू चाहिँ यहाँ जम्मा हुने क्रममा हुनुहुन्छ। केटा खाने है त मिलन चोकबाट भित्र आइयो हामी चाहिँ। यो लङतिर जाने बाटो पहिला पनि बनाएको थियो यहाँको भिडियो चाहिँ। यो चाहिँ होटलको नाम चाहिँ के हो छैन, तर यो चाहिँ पुरानो होटल होला मेरो हिसाबमा। ल हामी चाहिँ अब यहाँ खाजा खानेछौँ चट्ट लाएर। अब हामी चाहिँ यहाँ अब दुनो तरकारीहरू चियाहरू के के हुन्छ अब खानेछौँ है त। बाटो त के खालको पिच हो यो?
बल्ल गर्दै रहेछ नि त। धम्पुस जाँदै यो कुन बाटो हो? अनिका चाहिँ दुईवटा बाटो भएको कारणले गर्दा हामी सबै बाटो देखाउने मान्छे कुर्दै एउटा भ्लगर वा
सिधै होला।
सिधै रहेछ। सिधै रहेछ नि त। जाने त्यहाँको उचालो जस्तो बाटो क्या।
के खै हेर्नु नि त्यहीँ छ होला। ल हामी चाहिँ आइपुग्यो धम्पुस अस्तिको ठाउँ हो यो चाहिँ। आज चाहिँ मौसम खुलिरहेको छैन, त्यही भएर चाहिँ भ्यू चाहिँ राम्रोसँग आएको छैन। त्यता चाहिँ भइसकेको रहेछ। अब चाहिँ हामी भाषण सुन्नेछौँ एकछिन है त। अनि खानासाना खाएर चाहिँ हाम्रो टिकटक जान्छ पक्कै पनि, रिल्सहरू जानेछ। ल यो त अहिले हामी चाहिँ माइती घर होटल एन्ड रेस्टुरेन्टमा छौँ है त।
कहिले बनाएको यो लाइसेन्स भन्दा?
कास्की जिल्ला अध्यक्ष श्री निमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वैभव आर्थिक संयोजक सुबदार श्री प्रेमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धम्पुस प्रहरी चौकी इन्चार्ज श्री राजु न्यौपानेलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सचिव अनुपम गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा
त्यो
नभई खबै छ। यी आदि कुराहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै लैजान हामी सबैको दायित्व र कर्तव्य।
उहाँहरूलाई पनि धेरै।
धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धम्पुस लेगे भाइखला।
अनि तपाईँले रोटी काट्नु कति बजी आउँछ?
है त हाम्रो चाहिँ यहाँ खाना खाने कार्यक्रम हुन लागिरहेको छ यहाँ चाहिँ। ल खानाहरू यहाँ। ल ल ल ल ल पुग्छ थाल, चार पाँचजना लिएर आउनु। ल है ल खाना खाइदिउँ। के के छ खानामा?
होला कहीँ आयो कहीँ यति हो कि आज पकाउने यति हो दाल चुमिन भयो। अलि धेरै ल्याऊ, अलि धेरै।
ओइ थाल थाल खोइ। भ्याएन, त्यहाँ आउँदै रहेछ थाल। है ल खाउँ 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 खाउँ। ल भयो, धन्यवाद। हालौँ हालौँ। एक सर्ट हाल्यो नि त। ल भयो, आउनु आउनु यता भात थापौँ भात। है ल त्यस्तै छ यहाँ चाहिँ। अघि बढाउँ ल। हातले खाऊँ हातले।
उज्जवल डाँडो समात।
मलाई त काउली पेलेर हालिदिनु त। ल भयो है। अनि मुलाको अचार छ। ग्रेभी पेलेर हाल्ने झोल। भयो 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 भयो। मुलाको अचार घटटै आयो। मुन्नालाई भोक लाग्यो क्या। साग म त भयो, साग त घरै खाएँ है, दिमाग खराब भयो। भात बसेर खाऊँ अब, कता बसेर खाने भात? ओइ त खाइदिउँ खाना। माथि आइपुग्यो, यहाँ बसेर खानुपर्छ खाना।
नाइट ड्युटी छोड्नु।
ल हामी चाहिँ धम्पुस गाउँभित्र प्रस्थान गर्दैछौँ। लगभग हामी चाहिँ फर्किसकेको थियो। साथीहरू चाहिँ कोही फर्कियो, कोही चाहिँ अब यता गाउँतिर डुल्दै। है त यसो धम्पुस आइसकेपछि यसो गाउँतिर पनि छिर्दिउँ भनेर चाहिँ हामी यता आएका छौँ।
के हो उसनेको?
ल सुटिङ भएको घरहरू चाहिँ यहीँ हो। सुटिङ हुने घरहरू चाहिँ यही गल्ली हो। धेरै भिडियोमा देख्नुभयो होला हजुरहरूले। ल है त लाली गुराँस। यति हो, यति हो कि।
Let's go. यस्तो खिच, यस्तो ड्रोन सट।
मुन्दाई चाहिँ कहाँ गएर आएको भन्ने कुरा चाहिँ यहाँ हो।
गाइस, यता चाहिँ टिकटक चलिरहेको छ, क्यामेराम्यान, दर्शक, अनि यता पनि डान्स प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो।
पूर्वैको डाँडैमा के त?
3, 2, 1, go.
पूर्वैको नसम्झना जाले रुमाल, पूर्वैको बतासैले कपाल बरर राख न सम्झना जाले रुमाल।
यहाँ पनि प्र्याक्टिस भइसक्यो भनेपछि यता नै टिकटक भइसक्यो कम्प्लिट। तर हाम्रो टिकटक स्पट भनेकै यो दामी देखेको कि यता।
यो तल गेट हेर्नु छ नि।
भन्छौ कि हजुर
धेरै ठाडो भयो क्या कि म यहाँ छ्या।
बह।
लु, पूर्वैको बतासैले कपाल बरर राख न सम्झना जाले रुमाल, पूर्वैको बतासैले कपाल बरर राख न सम्झना जाले रुमाल, पूर्वैको बतासैले कपाल बरर राख न सम्झना जाले रुमाल, पूर्वैको बतासैले कपाल बरर राख न सम्झना जाले रुमाल।
यहाँ चाहिँ फेरि मुखले गाउँदैछ मुन्दा क्यामेराम्यान क्यामेरा हुन चाहिँ
छिर्नु। ल, अब चाहिँ हामी फर्किँदैछौँ। अब हामी लगभग पोखरा नभए भुजुङखोला जानेछौँ। भुजुङखोला जाने काम छ हङकङमा। मामाहरूको लागि चाहिँ हामी गोर्खाबाट आएको कोसेली लिन जाँदैछौँ। के के हुन्छ है, हङकङ पठाउने सामान लिन जाँदैछौँ। र हाम्रो धम्पुसको भ्लग चाहिँ के कस्तो रह्यो, आशा छ हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ। यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। हामी चाहिँ भुजुङखोला जाँदैछौँ हेम्जाबाट सिधै हरिचोक नहुँदै।
सर्टकट निस्केर
यो चाहिँ फर्स्ट टाइम हो यो बाटोमा आएको। देखाउनु त हौ गुम्बा देखेँ।
गुम्बा, यो चाहिँ हेम्जाको गुम्बा हो। My God, कस्तो दामी देखेको। बाटो अफरोड भएर waterfall eco village. Hello,
Hello hello hello.
हाम्रो ओनर ज्यू।
किन?
यो चाहिँ हाम्रो पार्किङ है त साथी हो। दाइलाई यसरी देखाउनु पर्यो। हेर्नु यहाँ जिस्का दाइले त मैले यस्तो गर्नु पर्यो अरे क्या हजुरलाई।
त्यो मैले यसो गरौँ नि त।
हेलो, माछा ग्रेभी, माछा फ्राई, चटनी, साग, दाई मुन्दाई त्यसलाई देखाउँछ अरे क्या त्यो मुख छोएको। निसु है बुर्जुङ खोला।
यही।
Thank you Nisu, Nisha दिदी अनि हाम्रो दाईलाई।
ल खाएँ।
ल अब हामी यहाँबाट हिँड्न लागेको। बाबु, दाई, मुन्दाई, पानी परेको फेरि रोकियो है दाइ।
यो पनि यो। पानी पर्ने रोक्ने हो।
ल है त, आजको भ्लग यति नै। Bye bye.